श्री परमात्मने नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जो सच्चित आनन्द स्वरूप हुनुहुन्छ, त्यसैगरी जसले यो चराचर अनन्त ब्रह्माण्डको सृष्टि गर्ने काम गर्नुभएको छ, पालन गर्ने काम गर्नुभएको छ, संहार गर्ने काम गर्नुभएको छ, यी संसारमा हुने सांसारिक माया प्रपञ्चहरू, विशेष गरी तीन प्रकारका जुन तापहरू छन्, आदि भौतिक ताप, आदि दैविक ताप, आध्यात्मिक ताप, यस्ता तीनै प्रकारका तापहरूलाई जसले समाप्त गरिदिनुहुन्छ, हटाइदिनुहुन्छ, त्यस्ता भगवान श्रीकृष्णका चरणारविन्दमा म हार्दिक नमस्कार गर्दछु। सनातन संस्कार जागरण हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, त्यसैगरी वैदिक सनातन धर्मका सम्पूर्ण मर्मज्ञ, वैदिक सनातन धर्मलाई अत्यन्त प्यारो मान्नुहुने सम्पूर्ण सनातनी महानुभावहरू सबैमा म हार्दिक नमस्कार समर्पण गर्दछु। आज हामी भगवान नारायण, जसलाई भगवान विष्णु भनेर भनिन्छ, जो अनन्त ब्रह्माण्डमा कण कणमा व्याप्त भएर रहनु भएको छ, व्यापक तत्त्वका रूपमा जुन भगवान रहनु भएको छ, त्यस्तो भगवान विष्णु भगवान नारायणका दिव्य स्तुति लिएर म उपस्थित भएको छु। भगवान नारायणका यी दिव्य स्तुति पद्म पुराणमा वर्णन गरिएका छन्। यी पद्म पुराणमा वर्णन गरिएका संकष्टनाशन भगवान विष्णुका यी दिव्य स्तोत्रहरू जसले पाठ गर्नुहुन्छ भने उहाँहरूलाई जीवनमा कुनै किसिमका संकष्टहरू पर्दैनन्। जे जस्ता संकष्टहरू आउँछन् ती सारा संकटहरूलाई भगवान विष्णुले, भगवान नारायणले समाप्त गरिदिनुहुन्छ। त्यसो भएको हुनाले आज भगवान विष्णुलाई प्रसन्न गराउने यी संकष्टनाशन स्तोत्रको म यहाँ चर्चा गर्दैछु। सबैभन्दा पहिले म यी संकष्टनाशनं विष्णु स्तोत्रम जसलाई भनिएको छ, यी स्तोत्रको पाठ यहाँहरूलाई श्रवण गराउनेछु र त्यस पछाडि म ती स्तोत्रको केही चर्चा यसमा प्रस्तुत गर्नेछु। संकष्टनाशनं विष्णु स्तोत्रम। नारद उवाच पुनर्दैत्यं समायान्तं दृष्ट्वा देवाः सभासवाः भयप्रकम्पिताः सर्वे विष्णुं स्तोतुं प्रचक्रमुः। देवा ऊचुः नमो मत्स्यकूर्मादिनाना स्वरूपै सदा भक्त कार्योद्यतायार्तिहन्त्रे विधात्रादि सर्ग स्थिति ध्वंसकर्त्रे गदा शङ्ख पद्मारि हस्ताय तेस्तु। रमा वल्लभाया सुराणां निहन्त्रे भुजङ्गारियानाय पीताम्बराय मखादि क्रियापाक कर्त्रे विकर्त्रे शरण्याय तस्मै नतास्मो नतास्म। नमो दैत्य सन्तार्पिता मर्त्य दुखा चलध्वंस दम्भो लये विष्णवेते भुजङ्गे सतल्पे सयायार्कचन्द्र द्विनेत्राय तस्मै नतास्मो नतास्मः। नारद उवाच संकष्टनाशनं नाम स्तोत्रमेतत् पठेन्नरः स कदाचिन्न संकष्टै पीड्यते कृपया हरेः। संकष्टनाशनं नाम स्तोत्रमेतत् पठेन्नरः स कदाचिन्न संकष्टैः पीड्यते कृपया हरेः। हरि ओम तत्सत्। श्री पद्मपुराणे पृथुनारद संवादे संकष्टनाशनं नाम विष्णु स्तोत्रम्। महाराज पृथु र देवर्षि नारदजीका बीचमा यी प्रसंग चलिरहेका छन् पद्मपुराणमा।
महाराज पृथुलाई यी सारा प्रसंगहरू सुनाउँदै भगवान विष्णुका यी दिव्य संकष्टनाशन स्तोत्र देवर्षि नारदजीले उपदेश गर्नुभएको छ। त्यसो भएको हुनाले यी संकष्टनाशनम दिव्य स्तोत्रमा के भनिएको रहेछ यसको संक्षिप्त व्याख्या म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। देवर्षि नारदजी भन्नुहुन्छ, जब देवताहरूले दैत्यहरूलाई युद्धमा परास्त गर्नुभएको थियो, तर ती युद्धमा परास्त भएका, त्यसैगरी जुन दैत्यहरूलाई हामीले समाप्त गर्यौं भनेर देवताहरूले ठान्नु भएको थियो, त्यस्ता दैत्यहरू अब फेरि जीवित भएर उठेर जब देवताहरूसँग युद्ध गर्न भनेर अगाडि आउन लागेका थिए, त्यस्तो दृश्य जब सारा देवताहरूले देख्नु भएको थियो, उहाँहरू भयभीत हुनुभयो। अब दैत्यहरूलाई हामीले केही गरे पनि जित्न सक्दैनौँ, अब दैत्यहरूले हामीलाई परास्त गर्नेछन् भन्ने यस्तो देवताहरू ज्यादै डराउनुभयो र त्यस पछाडि भगवान नारायण, भगवान विष्णुको दिव्य स्तुति देवताहरूले गर्नुभयो। देवर्षि नारदजी बताउनुहुन्छ, जब देवताहरू भयभीत हुनुभएको थियो, भगवान नारायणको, भगवान विष्णुको दिव्य स्तुति गर्नुभयो। हे महाराज पृथु, देवताहरू भगवान नारायणको दिव्य स्तुति गर्दै भन्नुहुन्छ, हे भगवान, हे नारायण, हे विष्णु, हजुरले मत्स्य, कूर्म, वराह, नृसिंह इत्यादि विभिन्न किसिमका स्वरूपहरू धारण गर्नुभएको छ। किन भन्दाखेरि आफ्ना भक्तहरूको कार्यलाई सम्पादन गर्नका लागि, भक्तहरूका विभिन्न मनोकामनाहरू पूरा गर्नका लागि, भक्तहरूका दुःखलाई समाप्त गर्नका लागि हे नारायण, हे विष्णु, हजुरले विभिन्न अवतारहरू धारण गर्नुभएको छ। त्यस्ता नारायण विष्णु भगवानलाई हामी नमस्कार गर्दछौँ। देवताहरू प्रार्थना गर्नुहुन्छ। ब्रह्मा, विष्णु, महेश्वर इत्यादिको रूपमा पनि हजुर नै प्रकट हुनुभएको छ। हे विष्णु, हजुरले यो अनन्त ब्रह्माण्डलाई सञ्चालन गर्ने काम, त्यसैगरी सृष्टि गर्ने काम, संहार गर्ने काम, यी सारा कार्यहरू हजुरले गर्नुभएको छ। गदा धारण गर्नुभएको छ, त्यसैगरी पाञ्चजन्य शङ्ख धारण गर्नुभएको छ, त्यसैगरी पद्म धारण गर्नुभएको छ र सुदर्शन चक्र जसले आफ्ना हातमा धारण गर्नुभएको छ। हे भगवान, त्यस्ता नारायण स्वरूप विष्णुलाई हामी नमस्कार गर्दछौँ। देवताहरू भगवानको दिव्य स्तुति गर्नुहुन्छ। हे भगवान, हे नारायण, हजुर त रमा वल्लभ हुनुहुन्छ, भगवती लक्ष्मीको पति हुनुहुन्छ हजुर, र सारा असुरहरूलाई हजुरले नै सदा संहार गर्नुभएको छ। हे नारायण, सारा सर्पहरूलाई ओछ्यान बनाएर हजुर राज गर्नुहुन्छ। क्षीर सागरमा शेषनागको ओछ्यानमाथि शेषनागलाई ओछ्यान बनाएर हजुर राज गर्नुभएको छ। हे पीताम्बरधारी भगवान विष्णु, हजुरलाई हामी नमस्कार गर्दछौँ। आफ्ना जो शरणागत भक्तहरू हुनुहुन्छ, त्यस्ता शरणागत भक्तहरूका कल्याणका लागि विभिन्न किसिमका यज्ञ यागादिहरू पनि हजुरले सम्पादन गर्नुभएको छ। त्यसैगरी ती यज्ञ यागादिमा जसले विभिन्न किसिमको बाधा गर्छन्, त्यस्ता बाधा गर्नेहरूलाई समाप्त गर्ने काम पनि हजुरले बारम्बार गर्नुभएको छ। हे भगवान, हे नारायण, हे विष्णु, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ, बारम्बार नमस्कार गर्दछौँ। नतास्मो नतास्मः, देवताहरू बारम्बार प्रार्थना गर्नुहुन्छ। सारा दैत्यका सम्पूर्ण कुललाई, सन्तानहरूलाई हजुरले समाप्त गरिदिनु भएको छ। त्यसैगरी मानिसहरूका दुःख कष्ट इत्यादिलाई ध्वंस गरिदिने काम पनि हे नारायण, हे विष्णु, हजुरले सम्पादन गर्नुभएको छ। सधैँ ती शेष नागमाथि राज गर्ने हुनुभएका र त्यसैगरी सूर्य र चन्द्रलाई आफ्नो आँखा बनाउनु भएका हे विष्णु, हे नारायण, हे द्विनेत्र हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हाम्रो यो भयलाई छिटोभन्दा छिटो हजुरले समाप्त गरिदिनुहोस्। देवताहरूले यसरी प्रार्थना गर्नुभयो। देवर्षि नारदजी महाराज पृथुलाई बताउनुहुन्छ, हे पृथु महाराज, यसरी संकष्टनाशन स्तोत्रद्वारा भगवान नारायणको, भगवान विष्णुको जब यस्तो दिव्य स्तुति गर्नुभएको थियो, सारा दैत्यहरूलाई परास्त गरिदिने काम भगवान नारायणले तुरुन्तै गरिदिनु भयो र यसरी देवताहरू भयमुक्त हुनुभएको थियो। त्यसैले गर्दाखेरि हे महाराज, यी संकष्टनाशन स्तोत्र ज्यादै पवित्र छन्। जो मनुष्यले यी संकष्टनाशन स्तोत्रको पाठ गर्दछन्, यी संकष्टनाशन स्तोत्रमा आएका भगवानका गुणानुवादलाई चिन्तना गर्दछन्, मनन गर्दछन्, भगवान विष्णुको, भगवान नारायणको शरणमा उनीहरू जान्छन् भने त्यस्ता मानिसहरूलाई, त्यस्ता भक्तहरूलाई भगवान नारायणले, भगवान विष्णुले अवश्य पनि रक्षा गर्नुहुन्छ। भगवान हरिको कृपाद्वारा उनीहरूलाई जीवनमा कहिल्यै पनि संकष्ट पर्दैन। त्यसो भएको हुनाले सकदा चिन्ह संकष्टै पीड्यते कृपया हरे, भगवान नारायणको दिव्य कृपा भयो भने, भगवान विष्णुको कृपा भयो भने त्यस्ता मनुष्यहरू कहिल्यै पनि संकटमा पर्दैनन्। त्यसो भएको हुनाले सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, म यही अनुरोध गर्दछु, भगवान नारायणका यी दिव्य नामहरू, भगवान नारायणका यी दिव्य गुणानुवादहरू हामी सदा चिन्तन गरिराखौं, सदा मनन गरिराखौं। यसबाट हामी मनुष्यलाई कुनै किसिमको संकट जीवनमा आइपर्ने छैन। भगवान नारायणको दिव्य कृपा भयो भने संसारमा, यह लोकमा हुन नसक्ने कुरा केही पनि छैन। भगवान नारायणको दिव्य कृपाद्वारा नै यस लोकमा हामी सुख सम्पत्ति, समृद्धि इत्यादिले युक्त भएर अन्तमा भगवत लोक, भगवानको दिव्य लोकमा हामी जान सक्नेछौँ। यही भगवान नारायणका गुणानुवाद सम्बन्धी संकट नाशन यी दिव्य स्तोत्रको चर्चा गर्दै म यहाँहरूबाट आज बिदा हुन्छु। यी मेरा वाणीहरूलाई पनि भगवान नारायणका चरणारविन्दमा समर्पित गर्दछु। ओम नमो भगवते वासुदेवाय।